यो मैले यसो नीतिगत कुरा एउटा हुन्छ, मैले नीतिगत रूपमा नै जब क्रियाशील सदस्य बन्ने कुरामा एकलौटी गर्ने प्रयास, एकलौटी भनेको मतलब यहाँ शङ्कर भण्डारीजी र रामचन्द्र पौडेलजीको सहमतिमा, जस्तो मलाई भनौँ न एकछिनलाई, हामीहरू मलाई नै सोध्न नआइसकेपछि, तनहुँमा मैले नै क्रियाशील सदस्य नपाइसकेपछि अब मसँग नजिक भएका मान्छेहरूले क्रियाशील भर्नुको कुनै अर्थ थिएन। फेरि गर्न के कोसिस, अब त्यो कति साथीहरूको इमान्दारिता हुँदाहुँदै पनि के हुन्छ भने अब म प्रतिको सदाशयताले गर्न के खोजिया थियो भने मलाई एक्लै पारेर सबै मान्छे क्रियाशील सदस्य लिए भन्ने बनाउन खोजिएको थियो। त्यो बेलामा म दिल्लीमा मेदान्त हस्पिटलमा उपचार गरिराखेको थिएँ। अनि तपाईँहरूले छाप्न मैले त्यहीँबाट तनहुँमा मेरो कोही पनि प्रतिनिधि छैन, कसैले गरेको कुरा पनि मेरो तर्फबाट गरेको हुँदैन भनेर मैले भनेको थिएँ। त्यसैले अब एउटा राजनीतिमा अलिकति षड्यन्त्र त हुन्छ, त्यसलाई स्वीकार गर्नुपर्छ। जो यहाँ तीन थरी साथीहरू छन्, एक थरी साथीहरू होलान्, अब कति त मलाई अब छोड्ने क्रम त जारी नै छ, यो अन्तिम होस् मेरो चाहना हो, भएन भने पनि म भनेको बोटे हो। हेर्नुहोस्, खाली डुङ्गामा मान्छे आउँछन्, तारेर छोडिदिएपछि कता जान्छन् कता जान्छन्, त्यसमा मैले वास्ता गरिरहनु पर्ने जरुरी हुँदैन। त्यस्तै कतिपय साथीहरूले छोड्नु भए पनि होला, कतिपय साथीहरू चाहिँ अब स्थानीय आवश्यकता अनुसार अब मान्छेको के छ म लड्छु भन्ने पनि होला। तर मैले कुनै साथीलाई मैले भनेको छु, कसैले पनि गोविन्दराज जोशीले मलाई चुनाव लड्न पठाएको हो भन्नुभयो भने त्यो 100% झुटो हो। कसैले गोविन्दराज जोशीका उम्मेदवार हामी हौँ भन्छन् भने त्यो 100% झुट्टा हो। मैले नीतिगत रूपमा बहिष्कार गर्ने भनेको छु। जसले क्रियाशील लिएनन् उनीहरूले लिएनन् र लिएकालाई पनि स्थानीय निकायको निर्वाचनमा तपाईँहरू सहभागी नहुनुहोस् भनेर मैले भनेको हुनाले मेरो तर्फबाट यद्यपि लिएका मान्छेहरूलाई सधैँ तिरस्कारै गर्ने भन्ने कुरा राजनीतिमा हुँदैन, तर मेरो तर्फबाट मेरो सहयोगमा मेरो सुझावमा कोही पनि मान्छे अहिलेको अधिवेशनमा भाग लिएका छैनन्। किनभने हजारौँ साथीहरू बाहिर हुँदा मेरो नैतिकताले पनि केही मान्छेलाई मात्रै पार्टीको अधिवेशनमा भाग लियो भन्न मिल्दैन।
जति पनि साथीहरूले चाहिँ फुलमाला लिनुभयो, ताली लाउनु भयो, एकदम लहिरे पाराले यस्तो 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 यस्तो। हामीले जति पनि कार्यक्रम हेरेको छौँ क्या, अरू अरू कार्यक्रम हेर्नु त कमिसनरको चाहिँ दुईजना चारजना भने डङ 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 बजाउँछन्।
मेरो भिडियो चाहिँ फेरि
हाम्रो नेपाली काङ्ग्रेस खोइ त्यस्तो एकदम ताली चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ गोविन्दराज जोशीको एकदम चाहिँ सम्मानको लागि एकदम जोरदार ताली दिनु सबैले, ल सबैले एकदम गडा होला।
कार्यक्रम चलाउने दिदी भाषण गर्ने भनेको छ।
ल जय नेपाल है। र गोविन्दराज जोशीज्यूको यस घाँसीकुवामा र यस तनहुँ जिल्लामा देशव्यापी रूपमा उहाँको योगदान त कभर गरी र सकिने अवस्था त छैन होइन। मैले यो घाँसीकुवामा देखे बुझेकोमा उहाँले नगर्नुभएको नि होइन, गर्न चाहँदा चाहँदा पनि कतिले दिएनन् होइन, कति गर्नुभयो। जस्तै मैले एउटा उदाहरण दिन चाहन्छु, कमलबारीको स्कुल चाहिँ उत्कृष्ट नहुँदा नहुँदा नै उहाँले शिक्षा मन्त्री हुँदाखेरिमा नियम मिचेर भए पनि त्यो स्कुल थाहै गराउनु भयो। यदि थाहै नभएको अवस्था हुन्थ्यो भने त्यहाँका मास्टरहरू चाहिँ थाहै मास्टरले अरू निजी स्रोतका शिक्षकहरूलाई पनि दसैँ बेसकी चाहिँ बाँड्नुपर्ने अवस्था थियो। अब त्यहाँ चाहिँ थाहै मास्टर सौरा लिएर अन्त जाने अवस्था पनि थियो। त्यस्तो अवस्थामा स्कुल थाहै गरेर छाड्नुभयो होइन। त्यो गुण यहाँका जनताले कहिले पनि उहाँलाई तिरेर सक्दैन।
र अब यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन पूर्व अध्यक्ष।
धेरै कुराहरू पर्छन्। अब कसैले कसैप्रति घात गर्छु भन्दा आफैले आफैले खुट्टामा पन्चर हानेको जस्तो हुन्छ। त्यो भएको पनि होला, बुझेका होलान्। हामीलाई पनि 45 वर्ष भएछ अहिले राजनीतिमा लागेको। सधैँ काङ्ग्रेस बनेर काङ्ग्रेसकै उसमा जोशी सरलाई जतिपटक पनि उठ्दाखेरि पनि हामीले पनि सहयोग गरेको हो र जिताएको पनि हो। उहाँले विकासका कामहरू धेरै गर्नुभएको छ, त्यो भनेर हामीले अहिले साध्य पनि लाग्दैन।
किनभने एउटा उखान छ, अहिले हाम्रो यमबहादुर भाइले भने जस्तै एउटा ठुलो विद्वानहरूको परीक्षा चलेको रहेछ, इन्जिनियरहरूको। त्यसमा सबैले आफ्नो छोराहरूलाई लिएर गएर, छोराछोरीलाई लिएर गएर जाँचमा हेर्छन्, सबैले चाहिँ पन्नाका पन्ना लेखिराखेको रहेछ अरे। एउटा चाहिँ केटाले लेख्दै लेखेको छैन अरे, केही पनि लेखेको छैन, कापी मात्रै अगाडि राखेर हेरेर बसिरहेको छ अरे। अनि जाँचको पिरियड सिद्धियो, कापी तान्न थालेपछि एउटा मात्र शब्द के लेखेछ भने आमाको बारेमा लेखी साध्य छैन भनेर त्यति चाहिँ एउटा टपिस लेखेर कापी बुझाएछ। र त्यो पछि गएर रिजल्टमा उसले एक नम्बरमा अरूले 100 ल्यायो भने उसले 110 ल्याएछ अरे के। किनभने आमाबाट जन्मेको छोराले आमाको ऋण तिर्न सक्दैन, आमाको बारेमा कति लेखेर साध्य छ, आमाको बारेमा कहिले पनि लेखेर यो सकिँदै सकिँदैन भनेर चाहिँ अर्थ लगाएर उसलाई चाहिँ त्यसरी राखेको थियो अरे के, र ऊ फर्स्ट भएको थियो अरे। त्यस्तै उहाँले गरेको काम, उहाँले गरेका चाहिँ हामी जनताहरूप्रति गरेको गुण हामीले तिर्नै सकिँदैन। र मलाई विश्वास छ आगामी पटकमा हामी छेप विक्षेप नभइकन सबैले इमान्दारीपूर्वक हामीलाई गोविन्दराज जोशी जस्तो उम्मेदवार पायौँ भने पक्का पनि हाम्रो साबिक घाँसीकुवा ब्यास 12 अझ द्रुत अगाडि बढेर विकास हुने थियो। दुर्भाग्यवश अहिले हामी धेरै पछाडि छौँ, पछाडि परेका छौँ। भाग्यले साथ दियो भने अब आगामी निर्वाचनमा उहाँलाई फेरि पनि चुनेर हामीले ल्याउन सकियो भने हामीले नसोचेका योजनाहरू, हामीले गर्न नसकेका कामहरूलाई पनि परिपूर्ति हुनेछन् भन्ने कुरा राख्दै।
नेपाली काङ्ग्रेसका तर्फबाट यस ठाउँबाट उहाँले टिकट पाउनुभयो र भने हामी यस ठाउँबाट चाहिँ अत्याधिक मतले विजय गरेर उहाँलाई प्रधानमन्त्रीको ताबेदार बन्नको लागि म एकदम चाहिँ मेरो हृदयदेखि नै चाहिँ स्वागत गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीज्यू हामीले सर्वप्रथम तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा उम्मेदवार पाएका थियौँ। हामीले उहाँलाई नेपाली काङ्ग्रेसको तर्फबाट अत्याधिक बहुमतले विजय गराएर हामीले केन्द्रसम्म पुर्यायौँ। केन्द्रबाट उहाँ शिक्षा मन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, सबै कुराहरू हुनुभयो। उहाँले शिक्षा मन्त्री भएर हरेक नेपालीहरूलाई उहाँबाटामा दुःख देखाउन जानेहरूलाई उहाँले कुनैलाई पनि निमुख फर्काइदिनु भएन। कतिपय गरिब गुरियालाई पनि उहाँले भेटघाट कार्यक्रममा जान्छन् भने चाहिँ उहाँलाई साह्रै नै हरेक मान्छेहरूलाई उहाँले सहयोग गरेर आश्वासन देखाएर अमूल्य जीवनलाई सुखमय जीवन बनाएर घर फर्काइदिनु भयो। त्यस कारणले हामीले उहाँलाई कहिल्यै पनि बिर्सन हुँदैन। अघि नै साथीहरूले भनिसक्नुभयो, किन कारणवश नेपाली काङ्ग्रेसले के गरिदियो, के हेरिदियो, केन्द्रबाट के विचार भयो, हामी केही पनि भन्न सक्दैनौँ, जान्दैनौँ। उहाँदेखि हामी दुखित छौँ। हामीले किन गोविन्दराज जोशी जस्तो मान्छेलाई तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसले अलिकति पछाडि राखिदिँदाखेरि हामी यहाँका जनता अलिकति दुखित भएर बस्नु परेको छ।
सानो छोरो छ, किन भर्ती गराउन खोजिया त भने हजुरले भनेको मलाई सम्झना छ क्या। अहिले छोरो भर्ती भएर पनि अहिले पेन्सिल पकाएर घर निस्क्यो। अब फेरि नाति हजुरको समाधान परेको नाति छ, त्यसलाई फेरि भर्ती गराउनु पऱ्यो। हजुरले गराइदिनु पर्यो, अब छोरालाई गराइदिनु भयो, मेरो नातिलाई नि हजुरले गराइदिनु हो कि होइन?
ल ल ल ल, ठिक छ।
यो चाहिँ अब हजुरको तर्फबाट मेरो नाति भर्ती गरिदिनु भएको।
होइन, मैले अहिलेको स्थिति बताइदिएँ क्या तपाईँहरूलाई। अब यो सबैलाई थाहा भएन भने सबैलाई अहिलेदेखि थाहा भयो भने एक वर्ष छ होइन।
होइन, अब मान्छे यस्तो नि त, यसो अब ऊहरू
पुरानो मान्छे
गुण छ क्या, यहाँको गुण धेरै छ।
समाचार सुनिँदै समाचार चरनमा जाने आमाहरूले पनि कुरा किन त गरे त, गोविन्दराज जोशी किन चाहिँ साँच्चै नै अपराधी भएर त्यसो निकाला गरे हुन् कि त भन्दाखेरि त होइन, तपाईँको हरेक कुरा हेर्दाखेरि त उहाँले त विगतमा त धेरै विकास गर्नु भएको छ नि त।
उहाँले नगरे दुनियाँलाई भर्ती गराउनु भयो, कति गर्नुभयो, अहिले पेन्सन पकाएर घर निस्क्यो।
एउटा नेपाली काङ्ग्रेसको संस्थापक भएर तनहुँ जिल्लामा गरेको मान्छेलाई आज साधारण सदस्य पदबाट निकाल्ने काङ्ग्रेस भनेको त कस्तो काङ्ग्रेस हुन्छ त? हिजो आजसम्म काङ्ग्रेस भनेको त बीपीको सिद्धान्तले हिँडेको छ त। आज त बीपीको सिद्धान्तलाई अङ्गीकार गर्ने मान्छेलाई पाखा लगाएर हिँड्ने काङ्ग्रेस कस्तो काङ्ग्रेस हो त? अब त्यो कुरा हामी अब यहाँ पार पार अब हामी यहाँ
त्यो भन्नु पर्यो जहाँसम्म।
यहाँले लाउनु गुण लाउन हाम्रो छोरालाई
गोविन्द भट्टराईज्यू आएको बेलामा, शङ्कर भण्डारी आएको बेलामा हामी सबैलाई भन्छौँ कि त गोविन्द भट्टराईको त अध्ययन गर्दै आउनु।
ल जाम ल ल ल ल ल यो आशिष लागोस् ल बहिनी। ए ल ल भइहाल्छ होइन। ल
मैले त तपाईँलाई छोड्नै भएको छैन।
पूजनीय सम्मानित व्यक्तित्व आज यस भेटघाट कार्यक्रममा उहाँले जुन किसिमको एउटा तदारुकता देखाउनु भएको छ, यसलाई हामी सहजताका साथ र एकदम राम्रो राजनीतिमा यस्तो तरलता आइरहेको छ। नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, माओवादी होस्, यस्तो तरलतामा हाम्रा जुझारु नेतृत्वहरूले फेरि पनि समाजलाई गतिशीलता बनाउनको लागि जुन किसिमको एउटा आँट जोसिलो पाराले गरिरहनु भएको छ। मैले अहिले भर्खर सुने, यता हाम्रो मूलपानी ठुलचौरबाट आउनुभएको अरे। अनि त्यस कारणले गर्दा यो राजनीतिलाई गतिशील र आफ्नो ट्र्याकमा ल्याउनको लागि सम्मानित नेतृत्वहरूले यसरी गरिदिनु भएकोमा हामी जनताहरू, जनता भनेको भोट हो, भोट मतदाता हो। त्यस कारण हामी कुनै नेपाली कङ्ग्रेसको मात्रै पनि हुन सक्दैनौँ, नेकपा एमालेको मात्रै पनि हुन सक्दैनौँ, माओवादीको मात्रै पनि हुन सक्दैनौँ। र हामी त्यति तपाईँहरू जस्तो सम्मानित व्यक्तित्व भएर कुनै नेतृत्व लिने तहमा नै होइनौँ। तर नेतृत्वहरूले जुन काम गर्नुपर्छ त्यो सहज रूपले प्रारम्भिक लेभलसँग मतदाताहरूको मन छुने किसिमको गर्नुपर्छ भन्ने म सुझावका साथ र अहिले जुन नेपाली कङ्ग्रेसमा।
मलाई के थाहा हुन्छ भाइ, के सन्चै छौ?
विकास प्रेमी हाम्रो आजका प्रमुख अतिथि गोविन्द राज जोशीज्यूलाई पाएका छौँ र उहाँसँग भेट गर्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ र फेरि पनि यस ठाउँको विभिन्न समस्याहरूलाई हेर्दै यस ठाउँलाई अझै हराभरा र अझै विकासशील बनाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ र यहाँ उपस्थित हुनुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै हामी ब्यास 13 वडा कार्य समितिको तर्फबाट र ब्यास 13का बासिन्दाहरूको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम, हस्त धन्यवाद। जय नेपाल।
यी सबै कुराहरू यो संस्थाले अध्ययन गर्छ र बुझाउने काम गर्छ र यसले अन्ततगत नेपाली काङ्ग्रेसलाई नै बलियो बनाउने काममा बीपी विचार समाज लाग्छ। तर बीपी विचार समाज रामचन्द्र पौडेल र वैकुण्ठ न्यौपानेहरूलाई पटक।
भयो पर्दैन माला यहाँ उहाँ पाउन लाग्दैन न।
यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ आउनु भएको छ होइन, हामीलाई खुसी लागिरहेछ। र चुनाव भएको पनि कम्तीमा पनि के अरे 5 वर्षपछि दिन बित्न लागिसक्यो, फेरि पनि नेताहरू फेरि पनि गाउँ गाउँ आउनु लागिसक्यो, हामीलाई खुसी छ होइन। तर यस्तो नेताहरू आउँदाखेरि धेरै खुसी लाग्छ। हामीले धेरै नेताहरू आउँदाखेरि पनि होइन हामीले यसो स्वागतहरू गरेर एकदम आफ्नो मनको कुराहरू राखिरहेको थियो होइन। तर कतिपय नेताहरूको एकदम झुटो आश्वासन गरेर देखाएर पनि गयो होइन, कि त्यसमा चाहिँ हाम्रो एकदम मन पनि दुखिरहेको छ होइन। यसपालि कस्तो छ भने नेताहरू आइन्छ होइन, आउनुहुन्छ जानुहुन्छ, सबैको कुराहरू हामीले सुनिन्छ होइन।
उहाँहरू र हामीहरू भनौँ न, मैले अघि नै भनिसक्यो, काङ्ग्रेस पार्टी उठ्यो भनेर फाँसी दिनुपर्छ कि नदिनुपर्छ भन्ने मुद्दा लडेर बसेको हौँ, तर मुद्दा हामीले जित्यो। तर जनताको लागि जनताको अधिकार उहाँहरू सरहरू पसिएर जनताको अधिकार पाउनुभयो। त्यहाँबाट पञ्च पालामा जनताको अधिकार थिएन। उहाँहरूले धन्यवाद दिन्छु म, नमस्ते। ल मेरो दुई शब्द यति नै हो।
आगामी दिनमा पनि सर चाहिँ अगाडि बढेर हाम्रो चाहिँ यो वडालाई चाहिँ अझै प्रभावशालीता चाहिँ गरिदिनु हुनेछ भन्ने मैले एकदम विश्वास छु। र एउटा सरसँग पनि एउटा मैले के निवेदन गर्न चाहन्छु भने यो अहिलेको चाहिँ अहिले अलिक धेरै कुराहरू थियो, तर समस्याको अभावले गर्दाखेरिमा एउटा मात्रै हाम्रो यो ठाउँलाई चाहिँ पानीको आवश्यकता छ र सरले योभन्दा पहिला पनि सरले सक्दो सहयोग गरिराखेकै हो। अझै पनि यसलाई चाहिँ नि यो सोलरले हामीलाई चाहिँ नि त्यति साथ दिएन, कहिले सोलरको।
वर्ष पहिल्यै निर्मल माध्यमिक विद्यालयमा अध्यापन गर्ने क्रममा आदरणीय नेता अमरराज कैनी प्रभाव हुनुहुन्थ्यो। त्यति बेलादेखि हाम्रा आदरणीय गुरु गोविन्दराज जोशी, तेजबहादुर पन्थ दाई, रामचन्द्र पोखरेल सर कै छत्र छायामा बाल्यकालदेखि नेवी सङ्घमा लागेर विभिन्न अवरोहहरू पार गर्दै अत्यन्त कठिन अवस्थामा तनहुँ जिल्लाका मण्डलीहरूको पिटाइ खाएर दुःख गरेर नेवी सङ्घको पदमा रहेर काम गर्दै आएर पछि अत्यन्त महत्त्वपूर्ण कामहरूमा पनि उहाँहरू लगाएको जिम्मेवारीमा लागेर मैले काम गरेको हुँ। र आदरणीय सरलाई याद छ कि छैन, मेरो यो रानी गाउँमा एउटा सानो झुपडी कच्ची घर थियो। आन्दोलनका बेलामा गोविन्दराज जोशी, रामचन्द्र पौडेल, अमरराज कैनी, रामचन्द्र पोखरेल सरहरू मेरो घरमा बस्नुभएको थियो। त्यति बेला नेताहरू लुकेर बस्नुपर्ने हुन्थ्यो। हामी रातारात गरेर लिएर आएर मेरो घरमा राखेँ मैले। अनि त्यसपछि सरले समाचार लेख्नुभयो। अनि त्यो समाचार र खर्च, नेताहरूलाई खर्च आवश्यक पर्ने भएको हुनाले उहाँले त्यो बेलामा त्यस्तो परिस्थितिमा मलाई काठमाडौँ गएर यो पत्रिकामा निकाल्न श्रीप्रसाद आचार्यलाई यो समाचार निकाल्न दिनु र बेनीबहादुर कार्कीलाई भेटेर चाहिँ नि खर्च पैसा मागेर लिएर आउनु भनेर उहाँले जिम्मा लगाउनु भयो र मैले त्यो काम पुरा गरेको सरलाई याद छ कि छैन, म स्मरण गर्न चाहन्छु। अनि कारवाही गर, होइन भने जोशी सरलाई चाहिँ नि त्यो मुद्दाबाट अल्झाउन हुँदैन। उहाँले जनताको सेवा गर्न पाउनुपर्छ, प्रतिनिधिको रूपमा उठ्न पाउनुपर्छ, उहाँ चुनावमा लड्न पाउनुपर्छ। यो मुद्दा फिर्ता गर भनेर 165 जनाको हस्ताक्षर सही गरेर पठाउने मान्छे म हो। सरले याद गर्नुभएको छ कि छैन? त्यो रेकर्ड छ, अफिसमा रेकर्ड छ। मैले 165 जनाको मेरो वार्डबाट चाहिँ नि गोविन्दराज जोशीको मुद्दा चाहिँ नि खारेज हुनुपर्छ, होइन भने किन लिङ्गरिङ गरेर राख्ने, उहाँलाई त्यत्तिकै चाहिँ नि बिना अधिकारको बनाएर राख्ने भनेर मैले त्यसरी चाहिँ नि सहयोग गरेको हो। र यसरी म चाहिँ लागेको छु साथीहरू। अब जोशी सरको आज यहाँ आउनको उद्देश्य के हो, के भन्न खोज्नु भएको छ, उहाँले के अनुरोध गर्न खोज्नु भएको छ, हामीसित के अपेक्षा गर्नुभएको छ, त्यो कुरा जोशी सरले भन्नुहुनेछ।
टिकट ल्याउनु त ल्याइहाल्छ नि सर, बाहिर ल्याइहाल्छ। ठिक छ, ठिक छ नि। दबाब दिनु, मैले पनि मेरो नि भनाइ त्यही हो, दबाब दिनुहोस्, नदिए के गर्ने?
गर्ने के
तपाईँले पनि आफ्नो प्रयास गर्नु
म गर्दिनँ होला।
गर्नु भएन होला सरले।
मैले तपाईँलाई त थाहा छ नि, पञ्चायतको बेलाको त्यो कठिन दिनमा पनि यहाँ काङ्ग्रेस भन्ने टोपी चिरेर लाउन गाह्रो थियो, थिएन?
छ। ए काङ्ग्रेस झन्डा देख्ने बित्तिकै त्यहाँतिर पोलेर उत्पात हुन्थ्यो, यहाँ बस्न नसक्नु।
हुन्थ्यो। अनि
काङ्ग्रेसले पिसाबहरू फर्क्यो छिर्यो
त्यो बेलामा चाहिँ तपाईँको काङ्ग्रेस अहिले त्यो बेला त मैले सुरु गरेर काङ्ग्रेसमा अहिले छोड्न मन लागेछ, तर मलाई निकाल्न मिल्छ?
सुनि
मिल्छ?
मिल्दो त जसरी निकाल्नु मिल्छ। तपाईँ के तपाईँलाई निकाल्ने भने यहाँ कतिलाई निकाल्नु नभए तपाईँलाई अरूको त कुरै थाहा छैन। यहाँकै यहाँ हाम्रो सानसानो हामीलाई निकाल्दैन।
होइन, यसो अब होइन, हाम्रो भावना भने के हो भने उसले अहिले भने गोविन्दराज जोशीले चुनाव जित्नुपर्छ भन्ने हो क्या। सुन्नु, टिकट पाएर अनि चुनाव जित्नुपर्छ भने सुन्नु, एउटा कुरो तपाईँसँग मेरो विपन्ती अहिले उहाँलाई भन्नुभयो, हाम्रो पनि विपन्ती छ, हामीसँग पनि नेताहरू सम्पर्क छन्, हामी पनि कुरा गर्छौँ, हो कि होइन? तर के हुन्छ भने हामी उहाँको अघि पछि लाएर मात्रै होइन, चुनाव जित्ने अभियानमा आउनु पऱ्यो कि। त्यो अभियानमा कसरी आउने त? अरू नेतालाई भनेर हुन्छ कि जनतालाई भनेर हुन्छ कि त्यसमा ल्याउने हो नि।
लाग्नुहोस् मैले पछि केही सहयोग गर्नु पर्यो भने दार्जिलिङमा
अच्छा होइन, भोलि केही छ पौडेललाई चाहिँ सघाउनु पो राख्ने अथवा उहाँलाई राख्नु, तपाईँ फलाना फलाना यसो गर्नुहोस्, हामी सहयोग
अनेक हुनुपर्छ
त्यो त जहाँ पनि पाउँछ नि त।
गर्छौँ, हरेक कुरा त हुन्छ नि त।
अब आफ्नै नेताहरूको उखान किन गर्ने? नेता भनेको त केही न केही कला हुन पर्यो। त नेता भनेको त जनमत लिने होइन सर, जनमत तान्न।
कार्यक्रमलाई कुनै पनि कार्यक्रम सञ्चालन गर्नका लागि।
डुम्रे र बनीपुर चाहिँ हेलिकप्टर बाइँ बाइँ घुमेको कुरा चाहिँ तपाईँ हामी सर्वविदित छ बनीपुरका मान्छेले। यदि त्यो दिनमा हेलिकप्टर नआएको भए बनीपुरको बाटो पिच हुन्थेन। त्यस कारणले मैले बनीपुरको बाटो गोविन्दराज जोशीले पिच गर्ने बेलामा उधारो पिच गरे उहाँ जवानी बसेर आजसम्म त्यहाँ चाहिँ तपाईँको अस्ति भर्खर बल्ल चाहिँ के अरे उसले चाहिँ किसानले चाहिँ अलिकति पैसा दिएर मोडा फुलेको छ, नत्र तपाईँको चाहिँ 17, 18, 25, 30 वर्षसम्म चाहिँ त्यो बाटो केही हुनु सकेन। त्यस कारण मैले के भन्नु खोजेँ भने बनीपुरको विकास भनेको उहाँले गर्नुभएको त्यति मात्रै होइन। म उहाँसँग 51 सालमा हिँड्दामा धरमपानीको स्कुलमा निःशुल्क त्यहाँ चाहिँ तपाईँको के अरे अस्थायी लुलोले पनि 1 लाख रुपियाँ लिनु पर्थ्यो। अरुण महावीरले चाहिँ 1 लाख रुपियाँ नलिकन उहाँले चाहिँ निःशुल्क गरेर देउरालीमा निभावी थियो, त्यहाँ 50,000 राख्नु, उहाँले त्यो पनि नराखिकन गरेको। त्यस कारणले म तपाईँहरूसँग के भन्न चाहेको भने विकासको लागि चाहिँ उहाँलाई अझ 18 वर्ष भइसक्यो उहाँ उसमा नभएको, पदमा नभएको, किन भएन त? 18 वर्षसम्म त हुनुपर्ने सबै। काङ्ग्रेसको नि तपाईँले त्यो सुरेश आर्यले जिताउनु भयो, त्यसपछि चाहिँ शङ्कर भण्डारीले जिताउनु भयो, अस्ति गएर त तपाईँ किसानले जिताउनु, किन विकास भएन त? तपाईँले भने जस्तो किन भएन?
भात खाएपछि भोट हाम्रो त्यति सस्तो के, कस्तो अचम्म भयो। एउटा वडाध्यक्ष पैसा नहुने, ठेकदार नभई, व्यापारी नभई वडाध्यक्ष लड्ने मान्छे पनि अब पाइँदैन काङ्ग्रेसमा। अब काङ्ग्रेसमा योगदान त दिएको छ, तर उसँग पैसा छैन। कस्तो समस्या छ। अनि के खोज्नु पर्यो भने हरेक वार्डमा वडाध्यक्ष लड्न पनि पैसा भएको मान्छे खोज्न पर्ने परिस्थिति आयो। मैले देखेको काङ्ग्रेस, मैले सुरुमा पञ्चायत ढलेपछि देखेको के थियो भन्दाखेरि हामीले नै पैसा उठाउँथ्यौँ, 10, 20, 30, 100 कति सकिन्छ आफ्नो। अनि तिनीहरूलाई दाल भात तरकारी मात्रै पकाएर एजेन्टलाई मात्रै खुवाउने व्यवस्था थियो, तर अरू घरमै खाना खाएर आउनुहुन्थ्यो। किन भन्दाखेरि जनताको चाहना भनेको विकास थियो।
एकदम सधैँ राम्रो। मैले पनि धेरै वर्ष पढाएँ।
त्यो बाटो खनेको थिएँ, तर जब यहाँ आइसकेपछि यो धरमपानी दमौलीतिर होइन बन्दीपुरतिर फर्केको रहेछ यहाँको आगमन। किनभने हामीलाई के हुन्छ भने जहाँ जहाँ गाउँमा जाँदाखेरि त्यो ठाउँको के आवश्यकता छ, के पाइ पर्छ भन्ने लाग्छ र धरमपानीको आइपाई चाहिँ बन्दीपुर पर्ने भएको हुनाले यो बाटो बनाउनु पर्यो भन्ने लाग्यो। तर आज हेर्नुहोस् कति वर्ष भइसक्यो यो कच्ची बनेको, आजसम्म अब बर्खामा गाडी चल्न गाह्रो छ, हिउँदमै पनि वास्तवमा राम्रो छैन। यति जाओ 7-8 किलोमिटर बाटो होला कति छ, त्यो पनि केही हुन सकेन। मैले भने के भने प्राथमिकता केलाई दिने, दमौली बन्दीपुर बाटो यहाँ अरू सबै कुराभन्दा दमौली र बन्दीपुरमा बाटोलाई मात्रै पिच गरिदियो भने, एउटा एम्बुलेन्स राखिदियो भने, यहाँ त यो आधा घन्टाको बाटो हो जम्मा, धरमपानीदेखि बन्दीपुर जान पिच भइसकेपछि त धेरै धेरै बेर लाग्दैन। भन्दाखेरि एउटा एम्बुलेन्स भयो भने तपाईँ बिरामी हुँदा सजिलै काठमाडौँ पुग्न सक्नुहुन्छ। तर अहिले बर्खाको बेलामा तपाईँहरू बिरामी भयो भने के गर्ने, कसले लाने, त्यो अवस्था छ। भने यसमा केही परिवर्तन भएन र मान्छेले, म हुन त अहिले तपाईँलाई त्यो गर्छु भन्न आएको पनि होइन, किनभने म केही पनि छैन, तर यत्रो हेर्दाखेरि जहाँ जहाँ गयो यहाँबाट यो ठाउँमा रामचन्द्र पौडेल आउलान्, शङ्कर भण्डारी आउलान्, ध्रुव वाग्ले आउलान्, गोविन्द भट्टराई आउलान्, तपाईँले भनिदिनु पर्यो। हो, त्यही भन्नु पर्यो, त्यही भनिदिनु पर्यो उहाँहरूलाई, तपाईँहरू नआउनुहोस् अहिले, यो 5 वर्ष हामीले वचन दिइसक्यौँ भनेर भन्नु पर्यो, होइन? तपाईँहरू सबले भनिदिनु भयो भने उहाँहरूको पनि घैँटामा घाम लाग्ला, होइन? होइन? त्यसैले यो चाहिँ के भन्दाखेरि अब यो कुरा गर्नको लागि भनेर म आज आएको। अब तपाईँ जस्तो यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होइन? अब तपाईँहरूको माया ममता मैले सधैँ पाएको छु र भोलिका दिनमा पनि पाउनेछु र तपाईँहरूलाई पर्दाखेरि मलाई सम्झिनु होला। मैले जति सकेको सहयोग म तपाईँहरूलाई गर्नेछु र यिनै कुराहरू भन्नको लागि आज म यहाँ उपस्थित भएको हुँ। म फेरि पनि अब यो चुनावको बेला
तर शङ्कर भण्डारीले जितेर गयो, अस्ति आउनुभएको थियो उहाँ, तर यहाँ तपाईँले जितेर गएर एकपालि पनि यहाँ उपस्थित हुन सकेन। किन भनेर उहाँ शङ्कर भण्डारीज्यूले पनि हामीले प्रस्ताव राखेकै हो। म एकचोटि चाहिँ आउनुभयो नि भनेकै थियो, तपाईँ आउनै भएको छैन भन्नुभयो कि यहाँ। अब रामचन्द्र पौडेलको कुरा गर्ने हो भने उहाँ यहाँ उम्मेदवार हुँदा यहाँ छोरा आयो, तपाईँ आउने होइन, तपाईँको बुवा रामचन्द्र पौडेलज्यूले पठाउनु भने मैले, तर हाम्रो रामचन्द्र पौडेल चाहिँ यहाँ उपस्थित हुन सकेन। त्यही कारण यो गाउँको चाहिँ भोट सबै विहीन भएको हो। कता जाऊँ कता जाऊँ, त्यहाँदेखि अब लाग्नु पऱ्यो आफ्नै भनौँ न, अब जतै जुन ठाउँतिर जान्छ गाउँले अब भने उतैतिर लाग्नु पऱ्यो। जोशी सरले भने सायद यो गाउँको वडा अध्यक्ष यो गाउँको मान्छेले दियो, वडाको वडा अध्यक्ष यो गाउँको मान्छेले दिएको भए चाहिँ पक्का वडा अध्यक्ष जित्ने थियो, तर यो गाउँकोले चाहिँ पाइएन। तर मैले राखेको हो, मलाई टिकट दिएन, हाम्रो ऋषिरामलाई दियो। तर भयो भने त्यतिकै हार्यो, कति भोटले हार्यो। यो कुरा भन्दै आजको यस सभालाई यहीँ विसर्जन गर्दछु।
राज जोशी, शेरबहादुर देउवा, मलाई पनि शेरबहादुर देउवा भन्छ, म पाँचौँपल्ट म प्रधानमन्त्री भएको हो भन्छ, म भन्दैन त्यो। म पनि यो कुरो बुझेर हाम्रो गोविन्द राज जोशीले ज्यू तपाईँ आउनुभयो, यसैमा एक दुई शब्द तपाईँसित भेट हुँदाखेरि चाहिँ खुसी लाग्यो, धन्यवाद भन्दै एक दुई शब्द यहीँ राख्दै म जय नेपाल।
आज प्रमुख अतिथि गोविन्दराज जोशी सर, अब यस कार्यक्रमलाई समापन गरिदिनु हुन बन्दीपुर गाउँपालिका वार्ड नम्बर 6 का सभापति खुरकजुङ गुरुङज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक जितबहादुर थापा बिदा हुन्छु। हस्, जय नेपाल।
टाढा बसेर अधिकार आउँछ त, अघि जानु पर्थ्यो। ल पढ्छै पढ्दैन तिमीहरू? कतिमा पढ्छ? कहाँ तिमीहरू पढ्छ?
उहाँले चाहिँ नि जितेर यो ठाउँमा उहाँले चाहिँ नि पहिल्यै जस्तो चाहिँ नि मन्त्री भएर अथवा संसद भएर चाहिँ नि यहाँ हाम्रो चाहिँ नि काठमाडौँ केन्द्रीयमा बस्नु भए भए हाम्रो यो ठाउँ अहिले धेरै नै सुन्दर भइसक्ने थियो र जस्ता तस्तै उहाँले चाहिँ जे गरेको थियो त्यही अलिअलि छेउतिर अलिअलि छेउछेउमा केही नमुना देखाएको मात्रै छ अहिलेको नेताहरूले। र हामी यहाँ अहिले यो धरमपानी अझै पनि हामी दक्षिण भेगमा यो बन्दीपुर गाउँपालिकामा हामी 6 नम्बर वडामा अझै पनि हामी धेरै पछाडि परिराखेको छ र अब धेरै विद्यालयहरू पनि हाम्रो मर्ज भइसकेको अवस्था छ र यो अरुण मावि पनि हाम्रो झिन्नु निम्नमा पुगिसकेको छ र यो अरुण मावि चाहिँ एउटा हामी यो धरमपानी पहिलाको हाम्रो साबिक धरमपानी गाविसको एउटा सरस्वती मन्दिर हो र यो चाहिँ हामी यो सम्पूर्ण यो हामी अभिभावकहरूले चाहिँ बुझ्नुपर्ने कुरा छ, किनभने हामी यो सरस्वती मन्दिर हामी कसरी जोगाऊँ र हामी ढेँडो र गुन्द्रुक खाएर पनि हाम्रो बालबच्चाहरू यहीँ पढाउन सकिन्छ।
सकिन्छ भन्यो है, तर डरलाग्दो छ नि अब यस्तो। त यति बाटो चाहिँ आज 28 वर्षसम्म पिच भएन कि 28 वर्षमा अब केही पनि भएन।
हेलो हेलो, हजुर।
त्यस कारणले
अब शुक्रबार हामी आधा घन्टामा हाल्छौँ।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अलिकति।
हामीले भोट हाल्ने अब हाम्रो हुँदैछ उसैले नै हो।
भोट कसलाई हाल्ने? त्यही त, कसलाई, के नाम भएको मान्छेलाई हाल्ने?
गोविन्दराज जोशी।
हो, जोशीलाई नै भोट हाल्नु पर्ने किन त?
अनि छ त नि कुरो मातृ मामला भनौँ अहिले भन्ने कुरा छैन।
भोट हाल्ने चित्र के हो? रुख त रुखै हो।
त्यो हो हुन त, तर त्यहाँ आन्तरिक माल छ, त्यो कुरो अहिले किन भन्नु पऱ्यो अरे, त्यो कुरो भन्नु पऱ्यो होइन।
यो मान्छेले यस्तो काम गर्यो, यो मान्छेले काम गर्यो, त्यो कामको मूल्याङ्कन चाहिँ कति नै भएन क्या।
बहुमत दिएर विजयी गराउनु छ र उहाँका कुराहरू सुन्नको लागि हामी सबैजना यहाँ चाहिँ आतुर छौँ र उहाँले यो समाजको लागि के कस्ता कुराहरू भन्नुहुन्छ, के कस्ता कुराहरू यो देश राष्ट्र समाजको लागि उहाँले के कस्ता कुराहरू अब के कस्ता कुराहरू उहाँले चाहिँ यो देश समाज राष्ट्रको हितको लागि के कस्ता कुराहरू आफ्नो एजेन्डामा ल्याउनुहुन्छ, त्यो कुरा हामी सुन्न बाँकी नै छ र हामी सबैलाई मैले यसै मञ्चबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
नितान्त पूर्वाग्रही रूपमा गोविन्दराज जोशीलाई कारवाहीको डन्डा फिजाएको छ जिल्ला कार्य समितिले, अहिले पराजित जिल्ला कार्य समितिले। खबरदार जिल्ला कार्य समिति, कसैको राजनीतिक हत्या गर्न पाइँदैन। हामीलाई नेपाली काङ्ग्रेसको लागि, नेपाली काङ्ग्रेसको लागि गोविन्दराज जोशी चाहिन्छ। नितान्त रूपमा यो व्यक्तिगत पूर्वाग्रह होइन, उहाँले नै नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन सक्नुहुन्छ र गर्नु भएको पनि छ। अब मन्तव्यकै क्रममा
तर अब त्यो अवस्था अब फेरि विकास गर्ने अवस्था र फेरि हाम्रो गाउँलाई चाहिँ एउटा उज्जवल भविष्य गाउँको चाहिँ अहिले उहाँ नै हाम्रो चाहिँ यही क्षेत्रमा भइदिरहेको भए हाम्रो यहाँ कति विकास भइसक्थ्यो होला, सायद यो बाटो पिच भइसक्थ्यो होला, मलाई त्यो जस्तो लाग्छ। अब त्यो माहौल हामीले बनाउनको लागि अब हामी त एउटा पेसामा लागेको मान्छे, अब राजनीति गर्ने यहाँ विभिन्न दाईहरू हुनुहुन्छ, उहाँहरूले त्यो प्रक्रियामा जानु पर्छ।
मनन गर्नेछ। आगामी आउने स्थानीय निर्वाचन होस् या केन्द्रीय र प्रदेशको निर्वाचन होस्, त्यो निर्वाचनमा गोविन्दराज जोशी पनि नेपाली काङ्ग्रेसको मूल धारमा आउने वातावरण सिर्जना नेतृत्वले गरोस्। र यहाँ आम साथीहरू, अझ धेरै साथीहरू आउनुभएको छैन। गोविन्द अहिले हाम्रो आदरणीय माइलाबाले भन्नुभयो, उहाँले मलाई चिन्नुहुन्न, तर मेरो मनभित्र गोविन्दराज जोशी सदैव बस्नुभएको छ भन्ने सयौं मान्छेहरू, यही गाउँका मान्छेहरू आज अझै उपस्थित हुनुभएको छैन। ती सबै मान्छेहरू, सबै जनताहरूले, सबै बाबाआमाहरूले गोविन्दराज जोशीको नेपाली काङ्ग्रेसको राजनीतिमा अझै सक्रियताको आशा गरेको छ। सोही अनुसारको काम केन्द्रले गरोस्, केन्द्रलाई पनि चेतना हुनुपर्दछ। यति भन्दै मेरो गाउँमा
हाम्रो यो तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको मूल धारमा ल्याएर स्थानीय चुनाव, सङ्घीय चुनाव र प्रदेशको चुनावमा उहाँको नेतृत्वमा हामी कार्यकर्ताहरू झन्डा लिएर हिँड्न पाइयोस्, त्यो वातावरण केन्द्रले मिलाओस् भन्ने शुभेच्छासहित बिदा हुनुभयो। अब कार्यक्रमको हामी अन्तिम।
यसो घर देखाउनुहुन्छ के अरे? अब अर्को चाहिँ देखाउँदै।
होइन त, ऊ पनि रक्सी खाएर भाउ आऊ तिमीले मैले घर ढुट्नु डाम्ने हिँड।
आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यसरी नै बीपी विचार समाजका राष्ट्रिय केन्द्रीय सदस्य श्री पालकुमारी लोहनीज्यूलाई आसन ग्रहणको।
आसन ग्रहण त म सब नाम बनाएर यथास्थानमा भनिदिन्छु क्या। होइन यस्तो मन्तव्य।
त्यो पनि एउटा मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ साथी हो। हामीले के भन्दा रामचन्द्र पौडेलजीलाई पनि यही एक नम्बर क्षेत्रबाट हामीले 48 सालमा चुनाव जिताएर पठाएकै हो। त्यो बेलाको पनि हेर्नुहोस्, आजसम्म पौडेलजी त्यही सत्तामा हुनुहुन्छ, त्यही मोहमा हुनुहुन्छ, तर उहाँले के काम गर्नुभयो, कति गर्नुभयो, जनताको पीडा किन चुनाव हारियो अहिले, त्यो किन जनताले भोट दिएनन् उहाँ, त्यो कुरो हामीले अलिकति बुझ्नुपर्ने जरुरी अवस्था छ साथी हो। म धेरै कुराहरूभन्दा म थोरै कुराहरू।
75 वर्ष भए विरोध गर्नेलाई
सम्पर्क गर्दै राख्ला, म फेरि आउँछु है।
कति गुनाह कति गुनाह
होइन किन हार्ने है त, है त।
हामी छौँ।
हस्,
तर मैले बुझिरहेको छु, मैले यहाँका जनताले खोजिराख्ने यो देउराली टार देखुन् साखुले बानिया गामसम्म मेरो नाता हुन्, म बुझिरहेको छु क्या।
ल त ल, फेरि भेटौँला नि है त।
हवस् हवस् हवस्, ती चाहिँ चाहिँदैन हामीलाई, गर्ने मान्छे चाहियो।
मैले भनेर मान्ने अवस्था हुनु पर्यो, मैले भनेर काम गरिदिने अवस्था सिर्जना गर्ने जिम्मा तपाईँहरूको हो होइन।
मैले
तपाईँहरू अलिकति डह्रो हुनुभयो भने कोही चुनाव लड्न आउँदैनन्।
गर्ने मान्छेलाई भन्छु, गर्ने मान्छेले गर्छ, अरू यहाँ मेरो यो उसमा नपस्नु कुनै
अब त्यो त तपाईँहरूले अलिकति डह्रो हुनुभयो भने साँच्ची बुझिँदैन। है त।
भएन। जसरी नि जिताउने काम जनताको। अनि यो पोल इन्डिया गएर ल्याउनु भयो, यो स्कुल ऊ गरिदिनु थाहै गरिदिनु भयो, मावि खोलिदिनु भयो, शिक्षक पठाइदिनु भयो, यो बाटाघाटा खोलिदिनु भयो, अझै गर्न बाँकी थियो, तर आउन दिएन। तिनले भन्ने हो कि जनताले भन्ने हो? जनताको चाहना हुनुपर्छ। 75 वर्ष हेङ्गा चेङ्गुचुङ गऱ्यो भने म भडङ बुडुङ हो फेरि। 75 त भएँ म।
जाने।
त रजाइ हुने भयो नि त, खानपान सबै मिल्ने भयो। त्यो किसिमको परिपाटीले गर्दा यो बुझाउने कसरी, बुझ्ने कसरी? होइन, हामी त मिल्यौँ भनेर मात्रै पनि हुँदैन। द्वन्द्वको घाउ, मेरो मनको घाउ कसैले मलम लगाउन सकेकै छैन। तर तपाईँले।
मन्त्री हुनुहुन्थ्यो, उहाँ कहाँ गयौँ, जलस्रोत तथा उपप्रधानमन्त्री शैलजा आचार्य दिदी हुँदा हामीले त्यहाँबाट निवेदन लगेर त्यो काम अगाडि बढाएको हो, यसमा पनि दुई मत छैन। उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्री हुँदा नेपालको शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्ने एउटा योजना ल्याउनु भयो, आधारभूत शिक्षा परियोजना। त्यसले धेरै शिक्षाको संरचनामा परिवर्तन गरायो, हामी सबैले बुझेका छौँ। अहिले जब मुलुक सङ्घीय संरचनामा गयो, त्यसको सबभन्दा ठुलो मार शिक्षा क्षेत्रमा परेको छ। अहिले हरेक क्षेत्रमा हेर्दा शिक्षाका संरचना अत्यन्तै सङ्कुचित भएका छन्। गाउँपालिकामा हेऱ्यो भने।
भनिसक्यो नि, हो त नि, होइन मैले हो त नि, यो तिनै गरेको जोशीले हामीले बाटो, स्कुल, यो आउँछमा भवन, जोशीले हो नि गरेको त, नगरेको छ भन्ने गर्नु त पुरा गरे हो, तर के अरे आयो
हामी सब एकजुट भएर भनौँ न। हो, स्कुल, पहिला बाटो आयो, जोशीले बजेट हालेर, त्यहाँबाट बिजुली आयो, त्यहाँबाट स्कुल आयो, अनि पछि भवन आयो।
हो त हो आयो क्या गरे
ल चार चिज अरूले गरेको छैन।
गर्न चाहिँ
होइन के अब।
नेपाली काङ्ग्रेस तनहुँलाई यहाँसम्म ल्याइ पुर्याउन जुन हाम्रो आजका प्रमुख अतिथि गोविन्दराज दाईले जुन पहल गर्नुभयो र उहाँको जुन then छ र त्यो देनलाई आत्मसात राख्दै अब तनहुँ काङ्ग्रेसलाई सिङ्गो एकबद्ध बनाएर एक ढिक्का बनाएर अगाडि लानको लागि यहाँले आफ्नो आत्मादेखि नै पहल गर्नुहुनेछ र नेपाली काङ्ग्रेस तनहुँका सम्पूर्ण नेतागण, सम्पूर्ण कार्यकर्ताहरूलाई एउटा मनोबल बढाएर नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढाउनको लागि यहाँले पहल गर्नुहुनेछ भन्ने पनि मैले विश्वास राखेको छु। र अहिले तनहुँको काङ्ग्रेसको चाहिँ जुन अहिले यो एउटा खेलहरू, घिनलाग्दो खेलहरू खेलिएका छन्, यहाँ चाहिँ आफ्ना समकालीन साथीहरूलाई अगाडि बढ्न नदिने, कार्यकर्ताहरूलाई अगाडि बढ्न नदिने, थिचोमिचो गर्ने, एउटा दासत्वको भावनाले राजनीति गर्ने प्रथालाई अब हामीले अन्त्य गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। र यस्ता क्रियाकलापहरूलाई अन्त्य गर्नको लागि पनि आजका प्रमुख अतिथि गोविन्द सरले चाहिँ पहल गर्नुहुनेछ र नेपाली काङ्ग्रेसको एउटा उज्जवल भविष्यको।
बीपीको पालादेखि काङ्ग्रेस भनेर बीपीलाई बचाउनदेखि बीपीको सुरक्षा गर्नको लागि हिँड्यो, त्यही मान्छे आज पार्टीबाट बाहिर। र जो मान्छेलाई, जो बीपीलाई सूर्यबहादुर थापाले फाँसी दिनुपर्छ भनेर भनिरहँदा आज उसैको छोरोलाई काङ्ग्रेसले रातो कार्पेट बिछ्याएर स्वागत गरेको छ। अघि मानका दाइले भनि पनि सक्नु हो, यो एउटा विडम्बना हो। यसको बारेमा, यसको विपक्षमा हामी काङ्ग्रेस लडेनौँ भने भोलि यो हालत सबैको हुन्छ। र अघि मैले पनि दोहोऱ्याएँ, यदि कार्यकर्ताले संरक्षण खोज्छन् र अहिले संरक्षण पाएका छैनन्, संरक्षण नपाएको कारणले पार्टीको यो हालत भएको छ तनहुँमा। र संरक्षण कुनै बेला गोविन्दराज जोशीले राम्रोसँगै कार्यकर्ताको संरक्षण गर्नुभएको थियो, मैले अघि पनि भनेको थिएँ, यो सबैलाई जानकारी भएकै कुरा हो। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
अनि त्यसपछि तीर्थखनिया, डाक्टर तीर्थखनिया योजनाको सदस्य हुनुहुन्थ्यो।
भइसक्यो, बिहा त गरिदिइसक्यो।
अब त्यहाँबाट कति पैसा आयो पनि?
पहिला त 4 लाख
कति आयो? अनि त्यसपछि यो बनाउन भएर हाम्रो खिलबहादुरलाई अध्यक्षतामा गरेको। पछि के भयो भने अब यसमा वास्तवमा भन्ने हो भने पार्वतीको योगदान छ क्या धेरै, आर्थिक दृष्टिकोणले उहाँले
त्यसमा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी योभन्दा पहिला अस्ति एक हप्ता चाहिने रूपकोट गयौँ, चोक गयौँ र यसपालि बनीपुर धेरै ठाउँमा हिँड्यौँ। हिँड्दा मान्छेलाई के चाहिँदो रहेछ भने सामाजिक विकास र व्यक्ति विकास चाहिँदो रहेछ। र सामाजिक विकास भने बाटो, पानी, बिजुली रहेछ भने व्यक्ति विकास भनेको छोरछोरी पढाउने, छोरछोरीले जागिर खुवाउने।
चाहिँ शिक्षाको क्षेत्रमा काम गर्ने मान्छे
जो गाउँवासीहरूसँग भेटघाट गर्ने जुन अभियान र कार्यक्रम र पवित्र उद्देश्य लिएर विगत महिनादेखि यो जिल्लाको
त्यतिखेर मात्रै आइदियो। कार्यक्रम एक महिना अगाडिदेखि तयारी मैले तोडा गरेँ। दोस्रो भ्याइ 25 गते मात्रै आएको बेलुका
दौड
26 गते, 26 गते छ,
कार्यक्रम राख्दै आउनुभएको यहाँहरू सबैलाई जानकारी भएको हुनुपर्छ।
26 गते आएको,
यो मान्छे मान्छेमा कति फरक छ, नेताहरूमा कति फरक छ।
26 गते बिहान आएको 26 गते बिहान आएको। म यहाँ आएर बसिदिएँ, म त मानिहालेँ, म गरिहाल्छु।
म जानकारी गराउँछु भाइ, अहिले कार्यक्रममा छु।
म चाहिँ छैन, पछि त मेरो गाडी छु।
यता माथि हो। के छ? त्यसै गफ लाउने कुरो भएन अहिले मैले होइन, सक्ने बेलामा
आए खान सक्ने बेलाको मान्छे हाम्रो भएको थिएन। अब हाम्रा बालखै थिए, लो न भनौँ भने नि बालखै थिए।
तपाईँले हाम्रो लागि काम गर्दै भन्नुहुन्छ भने म 5 वर्षको लागि फेरि कसिएर अगाडि बढ्छु। त्यही कुरा भन्नको लागि भनेर यो तपाईँहरू कहाँ आएको, यो कामको बेला छ, साँझको बेला छ, जाडोको बेला छ, त्यो बेला पनि तपाईँहरू दिदीबहिनीहरू दाजुभाइहरू यहाँ आइदिनुभयो। तपाईँहरू मेरै गाउँको भन्ने मैले महसुस गरेको छु, खाल्टे म तपाईँहरू यहाँको। र भोलिका दिनमा पनि अब म एउटा नेता कार्यकर्ता भन्दा पनि दाजुभाइ दिदीबहिनीको हैसियतले तपाईँहरूको म आफ्नै दाइ भाइ हुँ होइन, तपाईँहरूले त्यो रूपमा मलाई लिनुहोला। तपाईँहरूलाई पर्दा म सांसद भए पनि नभए पनि, म केही पनि जिम्मेवारी भए पनि नभए पनि मेरो सहयोग तपाईँहरूलाई रहन्छ। म फेरि चुनाव अगाडि तपाईँहरूको घर दैलोमा आउनेछु। यति भनेर रात पनि परिसक्यो, आजलाई म बिदा हुन्छु। धन्यवाद।
विकल्प भन्नाले स्रोतै छैन सर।
अनि अब यो नयाँ स्रोत भनेको तलबाट दियो भने त्यसलाई तल ट्याङ्की बनाएर लिफ्टमा ल्याउने हो।
धेरै नै नाजुक अवस्थामा पुगेको छ। त्यसैले हामीले यसलाई कसरी मजबुत बनाउनुपर्छ। अब आउने स्थानीय चुनाव, प्रदेश चुनाव र सङ्घीय चुनावमा हामी कसरी जानुपर्छ, कसरी लड्नुपर्छ, नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउनुपर्छ भन्ने उहाँको ठोट इच्छा र आकाङ्क्षा लिएर उहाँ आउनुभएको छ। हामी उहाँलाई टेवा दिनु पनि पर्छ, दिनुपर्छ, साथ दिनुपर्छ। किनभने अहिले स्थानीय चुनाव हाम्रो यो स्थानीयमा नेपाली काङ्ग्रेसको पकड छ, यसलाई अझै मजबुत बनाउनुपर्छ। यो मजबुत बनाउनुको लागि तपाईँ हामीले कम्मर कस्नुपर्छ। कम्मर नकसेदेखि फेरि अर्कोले बाजी मार्ने सम्भावना देखिन्छ, बाजी मार्न पनि सक्छ। त्यसैले अब आउने स्थानीय चुनाव, प्रदेश चुनाव, सङ्घीय चुनावमा हामी एकमा एक ढिक्का भएर हातेमालो गर्दै जानुपर्छ।
को लागि हामीले मनभित्रबाट आफ्नो डरलाई फ्याँकेर यो पटक हामीले स्वतन्त्र उम्मेदवार हाम्रो आदरणीय जोशी सरलाई जिताउँछौँ। तपाईँ के भन्नुहुन्छ? म चाहिँ मेरो कुरा यो हो, तपाईँको कुरो म सुन्ने पक्षमा छैन भनेर यहाँहरूले आफ्नो एउटा निडर भएर भन्नको लागि पनि म अनुरोध गर्दछु। र एउटा होइन राज्यले चाहिँ दिने पीडा एउटा होइन त्यो अवस्थामा हामी आफू रहेर हेरौँ।
लगाइदिउँ न सबैजनालाई।
आचार्य सरलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र साथै उहाँलाई आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो यो आसन ग्रहणको कार्यक्रम रहेको छ। सभापतिको निर्देशन अनुसार यस कार्यक्रमको आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म नेपाली काङ्ग्रेसका आदरणीय नेता एवं पूर्व मन्त्री गोविन्द राज जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गरिदिनको लागि म बीपी विचार समाज तनहुँका सचिव हरिशरण पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै यो आसन ग्रहणको क्रमलाई म निरन्तर दिन गइरहेको छु। आसन ग्रहण गरिदिनको लागि म नेपाली काङ्ग्रेसका जिल्ला कार्य र सबैले ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो यो
क्षेत्रमा हामीलाई चाहिँ भेट्न आउनु भएको हाम्रो सहमहामन्त्री एवं नेपाली काङ्ग्रेसका नेता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम छ। र मैले सानो कुराहरू भन्नै पर्छ, आफूले सुनेका कुराहरू भन्नु नै पर्छ कि यहाँ धेरै समयपछि यहाँ हाम्रो नेता गोविन्दराज जोशी सरलाई भेटेका छौँ। हामीलाई त असाध्यै खुसी लागेको छ। उहाँ तनहुँ जिल्लामा नहुँदा कता कता काङ्ग्रेसमा तरकारीमा नुन नहालेको हो कि जस्तो हामीले अनुभव गरेका छौँ। जो अहिले हामीले सुन्नमा आइरहन्छ तनहुँ जिल्ला बिग्रिनुको कारण हाम्रा नेता गोविन्दराज जोशीज्यूलाई आरोप पनि आइरहेको छ। गोविन्दराज जोशीज्यू र रामचन्द्र पौडेलकै कारणले त्यो तनहुँ जिल्लामा चाहिँ बिग्रिएको भनिन्छ। तर रामचन्द्र पौडेल सरले, हाम्रो नेता रामचन्द्र पौडेलजीले बुद्धि नपुर्याउनु भएको हो कि भन्ने मलाई त्यो मेरो आफ्नो विचारमा लाग्दछ। र यसमा अब काङ्ग्रेस एकजुट भएर जानको लागि के त कसो गर्नुपर्छ भन्ने बारेमा पनि केही कुराहरू चाहिँ हाम्रा नेताजीहरूले राख्नुहुनेछ, नेताले राख्नुहुनेछ भन्दै म धेरै लामो समय नलिकन छोटो कुराहरूलाई म यहीँ अन्त्य गर्दै पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
तैपनि सरले बोलाइहाल्नुभयो। आइसकेपछि स्वागत पनि भनौँ भन्ने चाहिँ मेरो मनमा लाग्यो। सर मैले त देखेको पनि थिइनँ, हाम्रो कार्यकाल अवधि पनि सकिन लाग्यो। सरको अनुहार भर्खरै देखेँ, नेताजीको अनुहार। उहाँ आइदिनु भयो, हामी असाध्यै खुसी छौँ। यो टोल भेटले पनि सरलाई खोजिराखेको थियो, खोला नालाले पनि खोजिराखेको थियो। सर चाहिँ विकास प्रेमी पनि हुनुहुन्छ, उहाँ आइदिनु भयो, हामी असाध्यै गौरवान्वित छौँ। सरलाई स्वागत पनि गर्न चाहन्छु वडा नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। उहाँलाई पाउँदाखेरि आज हामी हर्षित पनि छौँ। सरले हाम्रा गुनासोहरू पनि पक्कै सुन्नुहुनेछ। आगामी दिनमा हाम्रा गुनासोहरूको मध्यनजर गर्दै आगामी दिनमा उहाँले चाहिँ हाम्रा समस्याको समाधान गर्ने हुनुहुन्छ भन्ने शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। हस्त, नमस्कार, जय नेपाल।
हामीलाई एउटा असाध्यै खुसीको अनुभव भएको महसुस गरेको छु। मैले 2042 साल 40 सालबाददेखि नै यो महेन्द्री माध्यमिक विद्यालयमा शिक्षकको रूपमा पदस्थापना भएपछि उहाँले गरेका योगदान, उहाँले विद्यालयलाई गर्नुभएको योगदानहरूलाई म स्मरण गर्न सक्छु र चाहन्छु। र साथै उहाँ हाम्रो यस क्षेत्रमा प्रतिनिधिको रूपमा भइरहिरहेको भए सायद यस क्षेत्रको विकासलाई कति अगाडि जाँदो भनेर भन्ने कुरो हामी कल्पना गर्न सक्छौँ। र जस्तै अहिले यो बाटोको तहस नहस, त्यस्तै अहिले यो खोलाका बाढी पहिरोको तहस नहस, त्यस्तै 72मा आएको भूकम्पकोले बनाएको क्षतिलाई कति चाँडै परिपूर्ति हुन्थ्यो होला भन्ने अनुभव मैले लिएको छु। तसर्थ अब आइन्दा पक्कै पनि उहाँमाथि गरेको जुन पार्टीले गरेको अन्याय तुरुन्त फिर्ता गरोस् र उहाँलाई पुनः पार्टीबाट एउटा टिकटको व्यवस्था गरेर उहाँले यस क्षेत्रमा चुनाव लड्न आउनु पाउनुहोस्, यही भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त, जय नेपाल।
चाहिँ कारवाही भएको कुरा त हामी सबैलाई यसले धेरैले नै जानकारी छ र उहाँलाई मात्र होइन कारवाही भएको धेरै चाहिँ यहाँको महानुभावहरूलाई नै कारवाही भएको जस्तो यो अनुभूति भएको छ। र अब आउँदो टिका अब आउँदाखेरि पार्टीले त्यस्तो खालको गल्ती नदोहोरियोस् भनेर उहाँले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। यसरी नै आफ्नो।
यहाँ पनि आइदिनु भयो, उहाँलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र अरू के भनौँ, देशको स्थिति अहिले देशको राजनीतिक परिस्थिति जटिल बन्दै गएको छ। मैले उहाँलाई भन्नुपर्ने कुरा, लोकतन्त्रको जुन मूल्य मान्यताहरू बिस्तारै उमेर पर्दै गएको, जनतामा भन्दा पनि उच्च तहका नेताहरूमै नेतृत्व तहमै लोकतन्त्रको खडेरी परेको अवस्था छ। यसलाई अब उहाँले एउटा राष्ट्रिय व्यक्तित्व बनाइसक्नु भएको व्यक्ति भए हुनाले आफ्नो हैसियतले लोकतान्त्रिक मूल्य मान्यतालाई अझ चाहिँ सफल पार्नको लागि योगदान गर्नुहुनेछ भन्ने म कामना गर्दछु। र अरू विकास निर्माणका कामहरू उहाँले उहाँको समयमा केही केही चाहिँ देखिने खालका काम भएको कुरालाई म पनि स्वीकार्छु। र सँगसँगै त्यति बेला हामी प्रतिपक्षी भएको हुनाले प्रतिपक्षलाई उहाँले जसरी लान सक्नु पर्थ्यो त्यसरी लान नसक्नु भएको हो कि भन्ने पनि मेरो अहिलेसम्म त्यो विचार अझै छ। त्यो विषय पनि उहाँले आफ्नो कुराहरू मनन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। यहाँ आउनुभएकोमा म पुनः यो ठाउँ धेरै पटक देख्नु भएको, भोग्नु भएको ठाउँ हो, धेरै साथीहरू चिन्नु भएको छ। उहाँको नामैले यति संजोगले भेट्नु भएको छ। म त उहाँ आउनु हुने भन्ने कुरा मैले थाहा पनि थिएन। वडा कार्यालयमा मेरो काम भएर घर जान फर्केको बेला ठ्याक्कै संजोगले यहाँ भेट भयो। साथीहरूले एकछिन बसौँ भन्नुभयो, बस्ने अवसर पाएँ र यहाँ बस्ने अवसर मिलाइदिनु हुने विशेष हाम्रो सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ भन्दै।
एउटा राम्रो अवसर हो। हाम्रो ठाउँमा हाम्रो नेतासँग हामीले केही कुराहरू उहाँका सुन्ने, हाम्रा कुराहरू भन्ने अवसर आज जुन मिल्यो, यसका लागि आजका प्रमुख अतिथिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि हाम्रो शिवशङ्करजीले भने जस्तै आजको बाहिरको मौसम जस्तै नेपालको राजनीतिक वातावरण त्यस्तो सफा छैन। जनताको तहमा भन्दा नेताहरूको तहबाट राजनीति बर्बाद भइराखेको छ। गणतन्त्र र लोकतन्त्रको धज्जी उडाएर आफ्ना फाइदाहरू लिने कुरामा प्रमुख नेताहरूले लाजै नमानिकन देशका सबै मान्छेहरू अन्धकारमै छन् झैँ कामहरू भइराखेको छ। यो समयमा व्यक्तिगत रूपमा तनहुँको काङ्ग्रेसको निर्माणको जग खडा गर्ने, नेपाली काङ्ग्रेसको सबल नेतृत्व गर्ने, तीन तीन पटक तीनवटा मुख्य मुख्य मन्त्रालयहरूमा सफल कामकाज गर्न सक्ने र पार्टीले आफैले स्वीकार गरेर सहमहामन्त्री जस्तो जिम्मेवारीमा पुर्याइसकेको नेतालाई बिना कारण कारवाही गर्ने जुन प्रक्रियाहरू नेपाली काङ्ग्रेसमा देखिएको छ, यसले नेपाली काङ्ग्रेसमा काम गर्ने तमाम अधिराज्यभरिका लाखौँ कार्यकर्ता र नेताहरूलाई निश्चय पनि धेरै विचलित बनाएको छ र राजनीतिक सुरक्षा कसको छ कसको छैन भन्ने सवाल पनि उठाएको छ। र यो सन्दर्भमा नेपाली काङ्ग्रेस मात्रै नभई अन्य पार्टीहरूमा पनि वैचारिक हिसाबले हिजो माओवादी द्वन्द्वकालमा आफ्नै पार्टीभित्र 9-9 महिना हिरासतमा बस्ने बाबुराम भट्टराईको व्यथादेखि हिजो मात्रै 2 दिन अगाडि सम्पन्न भएको एमालेको महाधिवेशनको परिणाम भीम रावल जस्ता मान्छेलाई 223मा मात्रै खस्नु जस्तादेखि अब जुन प्रकारको गतिविधिहरू नेपालको राजनीतिमा देखिराखेको छ, यो धेरै चिन्ताको विषय हो। अब यी कुराहरू हामीले।
पहिलाको त पुरानोहरूलाई पुरानै कुरा थाहा होला, हामीले थाहा पाउँदाखेरि हामीलाई चाहिँ आदरणीय जोशी सरले कारणले नै सबै काङ्ग्रेस भएको होला भन्ने मलाई महसुस लागेको छ। र यसरी नै अब।
गोविन्दराज जोशीलाई आफ्नो अगाडि पाएका छौँ र हामी जनता शुभेच्छुक र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, मलाई लाग्छ उहाँप्रति सद्भाव राख्दछ। तर यो विडम्बना के भइदियो भनेदेखि हामी सबै स्थानीय तहका, सानो तहका सबै शुभेच्छुकहरू नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने व्यक्तिहरू जति नेपाली काङ्ग्रेस एक भएर आए हुन्थ्यो, यसमा विभाजन नभए हुन्थ्यो, नेताहरूमा एकता भए हुन्थ्यो भन्ने चाहन्छ। तर विडम्बना केन्द्रीय तहमा रहेका नेताहरूको बिचको लछाड मछाडले गर्दा, तान्ने धकेल्ने यस्तो प्रवृत्तिको कारणले गर्दा अहिले तल्लो तहका हामी जस्ता कार्यकर्ताहरू विचलित अवस्थामा रहेका छौँ। र अहिले झन् काङ्ग्रेसको स्थिति झन् यो अहिले अधिवेशनको लहर चलिरहेको अवस्थालाई यसो निहालेर हेर्ने हो भने अब यो काङ्ग्रेस नभएर यो गुटतिर गयो कि जस्तो पनि देखिन्छ। अब यो प्रवृत्ति हाबी हुँदै गयो भने यो काङ्ग्रेसको अस्तित्व कहाँ पुग्ला? त्यसैले अहिलेको आवश्यकता काङ्ग्रेसलाई जोगाइराख्ने र काङ्ग्रेसका कार्यकर्ताहरूको बिचमा एकता कायम गर्नुपर्छ, अन्यथा अघिल्लो चुनावमा को अवस्था फेरि नदोहोरिएला भन्न सकिन्न। तसर्थ सबैलाई एक बनाएर लैजानु पर्ने अवस्थामा अहिले हाम्रा यस क्षेत्रका विकासप्रेमी नेता, जनताले चाहेको नेता गोविन्दराज जोशीलाई कारबाहीको न्युमा अहिले भाग लिन, अधिवेशनमा भाग लिन नपाउने अवस्था सिर्जना गरिनु एकदम नराम्रो अवस्था हो, दुखद अवस्था हो। त्यसैले यस्ता सबै परिघटनाहरूलाई चाहिँ मिलाएर सबैलाई चाहिँ एकजुट बनाएर अगाडि बढ्नुपर्छ। यो नेतृत्व केन्द्रीय तहले यी कुराहरूलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। र मलाई चाहिँ उहाँप्रति धेरै सम्मान पनि छ र मैले केही कामहरू गर्ने अवसर पनि पाएको थिएँ। उहाँ शिक्षा मन्त्री हुँदा म यो महेन्द्र माविको प्रव थिएँ र त्यो बेलामा केही कामहरू यहाँ अप्ठ्यारो परिस्थितिहरू, विद्यालयको लागि आवश्यकताका कुराहरू केही थिए। त्यो बेलामा मैले भन्ने बित्तिकै तुरुन्तै उहाँ काठमाडौँ जाने बित्तिकै ती कामहरू भएका थिए। यस्तो सजिलैसँग यदि उपयुक्त काम छ भनेदेखि सजिलैसँग नअल्मोल्याइकन गर्न सक्ने यस्तो नेताको आवश्यकता छ हामीलाई। त्यसैले अब हामी चाहन्छौँ यस्ता नेताहरू हाम्रो यस क्षेत्रमा, यस क्षेत्रले चाहेको छ र हामीले उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदवारको रूपमा यस क्षेत्रमा देख्न चाहन्छौँ। यो अवस्था आओस् र हाम्रो गोविन्दराज जोशी सरले यस क्षेत्रबाट चाहिँ कार्यकर्ताहरूबाट जो सद्भाव र माया पाइराख्नु भएको छ त्यसमा कुनै कमी आएको छैन। अहिले कारवाही भएको छ। यहाँ उहाँ पार्टीको चाहिँ कार्यक्रमबाट, नेपाली काङ्ग्रेसको विधिवत कार्यक्रमबाट चाहिँ टाढा भएर पनि काङ्ग्रेसका गतिविधिलाई उहाँले निरन्तर अगाडि बढाइराख्नु भएको छ। तसर्थ उहाँप्रतिको सद्भाव र कायम रहिरहेको छ। त यसलाई चाहिँ यो सानो तहकाले मिलाउन सकेको अवस्था त होइन, हाम्रो सद्भाव मात्रै हो।
एउटा उहाँको त हामी एउटा सानो खेलाडी जस्तो, उहाँले जतिखेर शिक्षा मन्त्री हुनुभयो स्कुलहरूलाई कति थाहै बनाउनु भयो, शिक्षकहरूलाई कति थाहै बनाउनु भयो, कति कुराको लाभदायकहरू यहाँहरूले स्थानीय मन्त्री हुँदा यहाँहरूले कति चिजहरूको सुविधाहरू दिनुभयो, यो सबैले जानकारी बाँकी छ उहाँको लागि। अहिले गएर भन्ने हो भनेदेखि गोविन्दराज जोशीजी आउनुभएको छ, त्यहाँ जाने हो भने कतै भनेर कोही कोही डरले पनि तर्सिएका होला।
त्यस्तो पनि लाग्छ। तर सोच विचार, दृढता र आफ्नो हक हितको कायम राख्ने व्यक्तित्व दायित्वलाई हामीले कहिले पनि नभुलौँ। उहाँ जतिको हक हित र माया प्रेम भएको उहाँले अरूले जस्तो 25-26 वर्ष सायद मन्त्री पदमा रहनु भएको भए, आजसम्म उहाँ रहनुभएको भए हाम्रो तनहुँ क्षेत्र, तनहुँ जिल्ला एक नम्बर क्षेत्र त भन्नै परेन, तनहुँ जिल्लाले नै उहाँले जसरी सूर्यबहादुर थापा शेरबहादुर देउवाले बनाउनु भयो त्योभन्दा बढ्ता हुने थियो। आजसम्म उहाँले ठाउँ गढी र मौका नपाएर कारवाहीमा पर्दा आज उहाँलाई असन्तुष्टिको धाराहरू गुन्जिरहेका छन्, आफ्नो जिल्ला बनाउन पाएन। त्यो मात्रै नभएर उहाँले हेर्नुहोस् त, शिक्षा मन्त्री हुँदा देशैका, गृहमन्त्री हुँदा देशैका प्रहरीहरू, आर्मीहरूलाई कति सहुलियतको सुविधाहरू दिनुभएको थियो, त्यो आज उहाँहरूको वातावरणमा गुन्जिरहेका छन्। यी चिजहरू आज हामी अलमल अलमल भएर कहाँ के कस्तो भएको छ, कसरी हो भन्ने कुराहरू सोच्नुपर्ने कुराहरू धारण छन्। उहाँले गरेका चिजहरू अति अमूल्य छन्। आज जस्तै कतिपय चिजहरूलाई खोतल्नुपर्छ, कतिपय ठुला ठुला नेता भए आफ्नै ठाउँ गाउँमा एउटा स्कुल छैन, कतिपय ठुला ठुला ठाउँमा आफ्नो बाटो छैन, आफ्नो घरमा जाने बाटो छैन। त्यस्ता प्रविधिलाई पनि सम्हालेर आज हामीले ठुलो महान व्यक्ति गोविन्दराज जोशीलाई ज्यूलाई हामीले देख्न पाउँदा र भेट्न पाउँदा उहाँसित मेरो अनुरोध के हो भन्दा, नेताहरू जोहरूमा के छ भन्दा सबभन्दा पहिले जितियो भने हाम्रो टोलगोल विकास हो, हारियो भने अब हामीले केही पनि छैन, यो पनि नसम्झौँ। आएर यसो सबै साथीहरूलाई सम्झेर भेटघाट बातचितहरू सधैँ भइरह्यो भने माया प्रेम बढ्छ, मनको भावनाहरू जानकारी प्राप्त हुन्छ। यस्ता चिजहरूलाई आदान प्रदान होस् र हाम्रो गोविन्दराज जोशीज्यूलाई सबै चिजहरू पार्टीबाट रिहामुक्त हुनुपर्छ र उहाँले आफ्नो सबै कार्यक्रमको सफलता गर्न पाउनुपर्छ भन्दै मैले उहाँलाई यस गजौडे व्यास नगरपालिका वडा नम्बर 9 गजौडेबाट उहाँलाई स्वागत गर्दै मेरो दुईटा शब्द यहीँ बन्द गर्छु। होस् त, धन्यवाद, जय नेपाल।
पनि सिफारिस हुन्छ होला, त्यो कुरो पक्कै हुन त कतिखेरबाट सुरु भयो, म भएन, हाम्रो सूर्यबहादुर थापाजीले भन्नुभयो जोशी सरका काम कुराहरू मुखीले एउटा भन्न पछाडि एउटा हुँदैन मसँग। उहाँको समयमा यस महेन्द्री माध्यमिक विद्यालयले केन्द्र पायो, हावाले टिन उडाएको बेला टिन पायो, दमौलीमा शिक्षक तालिम केन्द्र बन्यो। उहाँको समयमा यी बत्तीका पोलहरू आए। कतिले सम्झाउनु भएको छ, कति सम्झाउनु भएको छैन, यो यथार्थ कुरो हो। तर उहाँको अगाडि मैले सिफारिस गरेको होइन, उहाँको पछाडि पनि कुराहरू भन्न सक्छु म। उहाँ शिक्षा मन्त्री हुँदा मलाई लाग्छ 2 वर्ष मात्रै अनुमति पाएर थायी स्वीकृति नभएका सम्पूर्ण देशभरका माध्यमिक विद्यालयहरू स्वीकृत भए। यो भएको गरेको कामलाई त मन परे पनि नपरे पनि सिफारिस गर्नुपर्छ भने म त यही काङ्ग्रेस पार्टीको ती कुराहरू म सिफारिस गर्छु नै। अब उही उखान छ नि, जुन पोइबाट जस्तो त्यही जेठाजु पऱ्यो। मलाई लागेको कुरा यहाँहरूलाई धेरै कुरा मान्नुपर्छ होइन, ठिक बेठिक के छ त्यो पनि यदि आफ्नो कुरा हो। म हाल्न जाँदा मेरो नेता केमा कमी छ भनेर दिल फुकाएर लान पाइयो भने र अर्कासँग पनि मत माग्न सकिन्छ कि आफ्नै नेता न सैनिकको छ भनेपछि मेरो विचार हो, यहाँहरूको के लाग्छ आफ्नो कुरा। अन्यत्र मत दिने साथीहरूले पनि एउटा दल नेता अथवा आहा होइन मत त यसैलाई दिने हो के अरे भन्ने पनि हुन्छ। यस अर्थमा यहाँ हामी उपस्थित अन्य साथीहरू जोशी सर र मेना सर, अन्य म उहाँहरूलाई चिन्दिनँ। मेरो एउटा जोशी सरलाई एकदमै अनुरोध के छ भने केन्द्रको नेताहरूलाई समय दिनुहोला र चुनावमा आउँदा हामी निष्पक्ष भएर खुला भएर रूपमा भोट हाल्न पाइयोस्, यसलाई अनुरोध गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्छु। अब हुन त यहाँ सायद हामी काङ्ग्रेसी विचारकै होला, सबै कुरा मलाई त्यसो त छैन होइन। प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै हुनु भन्ने छ, 5 बेर भयो। नेपाली काङ्ग्रेसमा अरू त्यस्ता नेता क्षमता भएको छैन। यो त नेताले सोच्ने कुरो हो। आफूभन्दा तलका विश्वासी साथीहरूलाई माथिल्लो तहको परिपक्वले जिम्मा दिँदै सिकाउँदै गए पो तरिँदै जान्छ, कुर्सी तापेर मात्रै आयो। यो मलाई चाहिँ यो गुनासो हो, न त मेरो एउटा मतले न त होला 200-400 मत पनि होला मसँग, काम देला नदेला, यो मेरो पक्का गुनासो। मैले अहिले समय कति छ, धेरै भयो भने भयो भनिदिनुहोस् है, हो भने छोडिदिइहाल्छु। यो जुन ओली सरकारले यो सदन विघटन गरेको बेला मैले त्यो अधिवक्ताहरूको धेरैको सुनेँ, कोही त्यत्तिकै सिफारिस गरिदिया छ, हामीले पनि चित्त नबुझ्ने कुरा। त्यस्तो न्याय दिने ठाउँमा पुग्यो भने त्यसले के न्याय दिन्छ? हामीले न्याय पाउँछौँ? मैले त कतै। एउटा काङ्ग्रेसी सांसद पूर्वतिरको के चौधरी कस्तो बिर्सियो, तैपनि र हुँदासम्म अब हामीले त अरू के गर्न सकिन्छ र अब आएको टाइममा मत हाल्ने हो, आफ्नो पार्टीलाई संरक्षण गर्ने जति सकिन्छ ती कुराहरू। त्यसो भएको हुँदाखेरि अब म पुनः।
पनि नेता उहाँ नै हो र हामी भोलि पनि हामी उहाँलाई नेतै हामीले मान्नेवाला छौँ यस क्षेत्रका जनताहरूले, किनभने उहाँले जुन आफू पदमा रहँदाखेरि उहाँले गरेको योगदानहरू अब धेरै साथीहरूले चर्चा गरिसक्नुभयो, म त्यसलाई त्यति दोहोऱ्याउन जान्न पनि, किनभने जस्तो महेन्द्री माविमा तपाईँको स्कुलको अवस्था यस्तो थियो, 51मा तपाईँको नारी चौर सुमान चाहिँ क्याप्टनको घरमा यसो भेटघाट गरेर ल भोलिबाट तिमीहरू चाहिँ यसरी चाहिँ अब यसरी चाहिँ यहाँबाट हुन्छ दिनुभयो। हामीलाई भवनको अभाव थियो, भवनमा त्यति एकदम तपाईँको साथीहरू दङ पर्नुभयो। अघिल्लो दिन स्कुलको मिटिङ छ, म काठमाडौँमा उहाँलाई भेट्न गएर भेटेपछि त्यो पक्कै यही विषय लिएर रघुबहादुर आएको बेला भएर तपाईँ फर्कनुहोस्, जिल्लामा गएर पैसा लिएर जानुहोस् भन्नुभयो। आएँ, अझै शिक्षा अध्यक्ष कुराकानी भयो, म फेरि फर्केर स्कुलमा आउँदा साथीहरू कहाँ काठमाडौँ जाने, रघुबहादुर जाँदै गर्छ नि भन्ने कुराहरू पनि आयो। तर त्यति मात्रै नभइकन म एउटा कुराहरू अलिक धेरै साथीहरू यहाँ दोहोऱ्याउनु भएको छ। पोखरी छापबाट बिर्तासम्म झर्ने बाटो र बिर्ताबाट टोरी बजार निस्किने बाटो उहाँ जलस्रोत मन्त्री हुँदाखेरि हेटौँडामा बिग्रिएर बसेको एउटा डोजर रहेछ, उहाँले सरकारी तौरले खर्च गराएर यसको भाडा तिर्न पर्दैन, अपरेटरले के खान्छ भात दिनु, त्यो तेल हाल्नु भनेर त्यो बाटो छिचल्यो। आज ती बाटोमा निरन्तर गाडी चलिरहेका छन् भने उहाँले गरेका त्यतिखेरमा धेरै योगदानहरू छन्, यहाँ मात्रै नभइकन जिल्लैभरि। अहिले हाम्रो गुरु सरले भन्नुभएको थियो क्या, 1100 हाई स्कुलहरू प्रस्ताव दिन त गाह्रो थियो, त्यसलाई एकैचोटि समस्याको दिनु छ, किनभने आफ्नो जिल्लामा दिएर त अरू जिल्लाले उ गऱ्यो भने उहाँले एक समस्याको दिनु छ, त्यत्रो हाई स्कुल स्वीकृत गराइदिनु भयो। त्यत्रो अब 16 जिल्लाको ट्रेनिङ सेन्टर त्यो काम गर्नु भने यस्तो नेतालाई हाम्रा काङ्ग्रेसका तपाईँको चाहिँ म अरू भन्दिनँ, नामै लिएर भनिदिन्छु, शेरबहादुरजी र रामचन्द्र पौडेलले गोविन्दराज जोशीलाई हामीले यहाँबाट निकाल्नुपर्छ भनेर तपाईँको चाहिँ आखिरी उहाँलाई एउटा साधारण सदस्यबाट पनि काङ्ग्रेसबाट उहाँले निकालिदिनु भयो र अहिले उहाँ त्यहाँभन्दा बाहिरै हुनुहुन्छ। तर त्यो त जनताले नै तपाईँको भोलि पहिचान मूल्याङ्कन गर्छ नि। भने काङ्ग्रेसमा गतिविधि राम्रो छैन। यो लोकतन्त्र गणतन्त्र जब हामी भन्छौँ यसले तपाईँको राम्रो होला के भन्दा त्यो त झन् तपाईँको ताना के पैसा कमाऊ आफ्नो मान्छे भर्ने सत्तामा जाने बाटो जस्तो मैले चाहिँ केही पनि देखेको छैन। म पनि पुरानो धेरै काम गरेको कार्यकर्ता नै हो। त्यस कारण अब हामीले सोच्नुपर्ने कुरो छ, हामीले नभइकन केन्द्रका नेताहरू अब यहाँ जोशी सरले गएर शेरबहादुर सर चाहिँ रामचन्द्र पौडेल चाहिँ मुखियै मेरो फुक्क फुकाइदिनु भनेर अवश्य हात जोड्नुहुन्छ है। म त यो भन्छु उहाँहरूसँग गएर मलाई फुक्का फुकाएर के गर्नुभएको छ र उहाँलाई चाहिँ वास्तवमा त्यो किसिमको चाहिँ कारवाही गर्ने भन्नुहोस्। यो रोग लागेको तनहुँमा चाहिँ नि 64 सालदेखि हो, उहाँ 64 सालमा निर्वाचन लड्नुभएको, त्यहाँभन्दा पहिले जितिरहनु भएको हो। तर उहाँलाई हराउने षड्यन्त्र काङ्ग्रेसभित्रबाट भएको छ, त्यो मलाई थाहा छ। त्यहाँदेखि तपाईँको चाहिँ नि माओवादीभित्र पस्यो होइन, अनेक तालहरू के के भए, त्यहाँदेखि काङ्ग्रेसको परिस्थिति राम्रो देखिँदैन। अब यसको लागि हामी जनताको त बिचरा सधैँ त्यही ठाउँमा छौँ, तर यो बारेमा चाहिँ अब अलिकति केन्द्रबाटै तपाईँको चाहिँ नि रामचन्द्र मेन हात त रामचन्द्र पौडेलको हो होइन। जब जोशीजी र रामचन्द्र पौडेलको एकता चाहिँ हुँदैन भने तनहुँ काङ्ग्रेस जित्छ? अवश्य जित्दैन नि। भने उहाँलाई त्यो गर्नु ठुलो गलत चाहिँ छ, प्रष्ट कुरो। यो मैले मात्रै होइन, सारा साथीहरूले भन्नुहुन्छ, जिल्ला पनि यो आवाज छ भने अब यसमा ठिक छ। हामीले किनभने गर्ने र त्याग उहाँले भन्नुहोस्। अब यहाँ रोजगारी यहाँहरूलाई थाहा छ, शिक्षा आयोग दुई पटकसम्म गइदिनु भयो, त्यहाँ पनि कति शिक्षकहरू भए भन्नुहोस्। अब सशस्त्र बल क्याम्प भन्ने एउटा भानुमा मनोकामना सशस्त्र बल भन्ने एउटा प्रहरी बल गठन भएको छ त्यहाँ। त्यो बारेमा उहाँ गृहमन्त्री हुँदाखेरि तपाईँको चाहिँ त्यो संस्था खडा गर्नुभएको छ। तर उहाँका गरेका त्याग र तपाईँ ज्ञानहरू अब माथिका के हुनुहुन्छ नेताहरू भने राम्रो काम गर्ने मान्छेले यो माथि जान खोज्यो भन्ने कुरा त्यहाँबाट तपाईँको कसरी हुन्छ आउट गर्ने किसिमको वातावरण हुँदो रहेछ, यो देखिहाल्यो भने अब हामी त के भन्ने भने अब हुने चुनावमा यानि पार्टीले टिकट दिए हुनुहोस् अथवा स्वतन्त्र भए पनि, जनताको स्वतन्त्र हो भए पनि उहाँ निर्वाचन लड्नुपर्छ यो क्षेत्रबाट। जे जसरी हुन्छ हामी जनताको हिजोकै ठाउँमा छौँ, अर्कोमा हामी छौँ, नयाँ केही पनि दिएको छैन भन्ने कुराहरू राख्छु। र उहाँ धेरै हामीले समय लिनुभन्दा पनि उहाँका धेरै कुराहरू हामी सुन्नु छ, के परिस्थिति यस्तो भाव त काङ्ग्रेसको भित्रमा भन्ने कुरो उहाँले भन्नुहुन्छ। यति भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय।
पार्टीले नदिए स्वतन्त्र भएर पनि यो ठाउँमा चाहिँ चुनाव लड्नुपर्ने र हाम्रो सहयोग यथावत रहने भनेर आफ्नो धारणा राखिसक्नु भएको छ। यसरी नै आफ्नो
चोकको डाँडामा गएर पनि विकास भएन भन्छ, पुर्कोटको बजारमा जाँदा पनि 22 जारेमा गएको जाँदा पनि विकास भएन भन्छ, र चुदी खोलाको फाँटमा जाँदा पनि विकास भएन भन्छ, र डोमौलीको ब्यासको 1 2 3 4 मा जाँदा पनि विकास भएन भन्छ। हिजो मात्रै हामी ब्यासको चाहिँ 14 पोखरी भन्ज्याङ, केशोटार, कुनुङ, तामु भएर आउँदा पनि त्यहाँ विकास भएन भन्छ। मैले के भनिरहेको भने विकास भनेको पार्टीसँग जोडिँदो रहेछ र जनप्रतिनिधिसँग जोडिँदो रहेछ। यो देशमा नेपाली काङ्ग्रेसको पनि सरकार थियो होला, माओवादीले पनि सरकार बनायो होला, एमाले नै सरकार बनायो होला, प्रधानमन्त्री एमाले पनि भयो, रापा पनि भयो, सबैको भयो होला, गृहमन्त्री सबै किन भएन? त्यस कारणले साथीहरूसँग मैले के भन्नु खोजेको भने गोविन्दराज जोशी सर, तपाईँलाई थाहा छ पञ्चायतकालमा कति दुःख पायो। बौद्धल प्रसाद 48 49मा 48मा चाहिँ रामचन्द्र दाई 1 नम्बरमा लड्नुभयो, गोविन्दराज जोशी 2 नम्बरमा लडेकै हो। गोविन्दराज जोशीले 23,000 भोट ल्याएर जित्यो, विपक्षीले 7,000 मात्रै ल्याएको थियो र 1 नम्बरमा चाहिँ 5,000 4500ले जित्या हो। र 51 फेरि चुनाव भयो, त्यतिखेर कसले कति विकास गर्यो तपाईँहरू अगाडि छर्लङ्ग छ। त्यसपछि 51मा जोशी सर चाहिँ यस क्षेत्रमा आउनुभयो र त्यसपछि 51, 56, 66 सम्म गोविन्दराज जोशी चाहिँ यो क्षेत्रको चाहिँ उम्मेदवार हुनुभयो, जनप्रतिनिधि हुनुभयो। तपाईँलाई थाहा छ कति विकास गर्यो मैले भन्नु पर्दैन। उहाँको एउटा आचरण थियो, म 51 सालदेखि जोशी सरसँग यो क्षेत्रमा घुमेको थिएँ। उहाँले कलेस्तीबाट 22 जङ्गरेसम्म बाटो हुनुपर्छ भन्थ्यो उहाँले बेलुका बस्दाखेरि। क्यामिनको डाँडाबाट चोकको चाहिँ कालीमाटीसम्म एउटा बाटो हुनुपर्छ भन्थ्यो उहाँले। सबैको बच्चा पढ्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र त्यसपछि पनि सरकार धेरै छोयो। उहाँ अहिले 18 वर्ष भयो सरकारमा नभएको, सत्तामा नभएको, कति विकास भयो। यहाँ साथीहरूले भन्नुभएको कुरा ठिक हो, पार्टीको टिकट ल्याउनुपर्छ। हामीले नै पार्टीकै टिकट गर्ने भने हो। रामचन्द्र पौडेलले 2बाट 1मा धपायो, 1बाट 66को चुनावमा घैँटो लगाएर फेरि धपायो र अस्ति 70 र 71मा अझ 74मा समानुपातिमा नि पाउनु पर्थ्यो पर्थेन। उहाँ जस्तो मान्छेलाई, विकासप्रेमी नेतालाई टिकटै पाउनु पर्ने, तर नदिए पनि समानुपातिमा पाउनु पर्थ्यो पर्थेन। किन दिएन होला? ल ठिक छ, उहाँलाई दिएन। तनहुँ जिल्ला जस्तो ठाउँमा एक क्षेत्र भन्नुहुन्छ, यता माओवादीको जनयुद्धमा तपाईँलाई थाहा छ यो तमुवान राज्य हो भनेर बोलिदिएको थियो।
र सबैले ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो यो
क्षेत्रमा हामीलाई चाहिँ भेट्न आउनु भएको हाम्रो सहमहामन्त्री एवं नेपाली काङ्ग्रेसका नेता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम छ। र मैले सानो कुराहरू भन्नै पर्छ, आफूले सुनेका कुराहरू भन्नु नै पर्छ कि यहाँ धेरै समयपछि यहाँ हाम्रो नेता गोविन्द राज जोशी सरलाई भेटेका छौँ। हामीलाई त असाध्यै खुसी लागेको छ। उहाँ तनहुँ जिल्लामा नहुँदा कता कता काङ्ग्रेसमा तरकारीमा नुन नहालेको हो कि जस्तो हामीले अनुभव गरेका छौँ। जो अहिले हामीले सुन्नमा आइरहन्छ तनहुँ जिल्ला बिग्रिनुको कारण हाम्रा नेता गोविन्द राज जोशीज्यूलाई आरोप पनि आइरहेको छ, गोविन्द राज जोशीज्यू र रामचन्द्र पौडेलकै कारणले यो तनहुँ जिल्लामा चाहिँ बिग्रिएको भनिन्छ। तर रामचन्द्र पौडेल सरले, हाम्रो नेता रामचन्द्र पौडेलजीले बुद्धि नपुर्याउनु भएको हो कि भन्ने मलाई चाहिँ मेरो आफ्नो विचारमा लाग्दछ। र यसमा अब काङ्ग्रेस एकजुट भएर जानको लागि के कसो गर्नुपर्छ भन्ने बारेमा पनि केही कुराहरू चाहिँ हाम्रा नेताजीहरूले राख्नुहुनेछ, नेताले राख्नुहुनेछ भन्दै म धेरै लामो समय नलिकन छोटो कुराहरूलाई म यहीँ अन्त्य गर्दै पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यहाँ पनि आइदिनु भयो, उहाँलाई म विशेष धन्यवाद भन्न चाहन्छु। र अरू के भनौँ, देशको स्थिति अहिले देशको राजनीतिक परिस्थिति जटिल बन्दै गएको छ। मैले उहाँलाई भन्नुपर्ने कुरा, लोकतन्त्रको जुन मूल्य मान्यताहरू बिस्तारै उधेल पर्दै गएको, जनतामा भन्दा पनि उच्च तहका नेताहरूमै, नेतृत्व तहमै लोकतन्त्रको खडेरी परेको अवस्था छ। यसलाई अब उहाँले एउटा राष्ट्रिय व्यक्तित्व बनाइसक्नु भएको व्यक्ति भए हुनाले आफ्नो हैसियतले लोकतान्त्रिक मूल्य मान्यतालाई अझ चाहिँ सफल पार्नको लागि योगदान गर्नुहुनेछ भन्ने म कामना गर्दछु। र अरू विकास निर्माणका कामहरू उहाँले उहाँको समयमा केही केही चाहिँ देखिने खालका काम भएको कुरालाई म पनि स्वीकार्छु।
त्यति बेला हामी प्रतिपक्षी भएको हुनाले प्रतिपक्षलाई उहाँले जसरी लान सक्नु पर्थ्यो त्यसरी लान नसक्नु भएको हो कि भन्ने पनि मेरो अहिलेसम्म त्यो विचार अझै छ। उहाँलाई त्यो विषय पनि उहाँले आफ्नो कुराहरू मनन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। यहाँ आउनुभएकोमा म पुनः यो ठाउँ धेरै पटक देख्नु भएको, भोग्नु भएको ठाउँ हो, धेरै साथीहरू चिन्नु भएको छ। उहाँको नामैले यसरी संजोगले भेट्नु भएको छ। म त उहाँ आउनुभएको भन्ने कुरा मलाई थाहा पनि थिएन। यहाँ वडा कार्यालयमा कुनै काम भएर घर जान फर्केको बेला ठ्याक्कै संजोगले यहाँ भेट भयो। साथीहरूले एकछिन बसौँ भन्नुभयो, बस्ने अवसर पाएँ र यहाँ बस्ने अवसर मिलाइदिनु हुने विशेष हाम्रो सबै साथीहरूलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ भन्दै जाने।
एउटा उहाँको त हामी एउटा सानो खेलौना जस्तो, उहाँले जतिखेर शिक्षा मन्त्री हुनुभयो स्कुलहरूलाई कति थाहै बनाउनु भयो, शिक्षकहरूलाई कति थाहै बनाउनु भयो, कति कुराको लाभदायकहरू यहाँहरूले स्थानीय मन्त्री हुँदा यहाँहरूले कति चिजहरूको सुविधाहरू दिनुभयो, यो सबैले जानकारी भएकै छ उहाँको लागि। अहिले गएर भन्ने हो भनेदेखि गोविन्दराज जोशीजी आउनुभएको छ, त्यहाँ जाने हो भने कतै भनेर कोही कोही डरले पनि तर्सिएका होला, त्यस्तो पनि लाग्छ। तर सोच विचार दृढता र आफ्नो हक हितको कायम राख्ने व्यक्तित्व दायित्वलाई हामीले कहिले पनि नभुलौँ। उहाँ जतिको हक हित र माया प्रेम भएको उहाँले अरूले जस्तो 25-26 वर्ष सायद मन्त्री पदमा रहनु भएको भए आजसम्म उहाँ रहनुभएको भए हाम्रो तनहुँ क्षेत्र, तनहुँ जिल्ला एक नम्बर क्षेत्र त भन्नै परेन, तनहुँ जिल्लाले नै उहाँले जसरी सूर्यबहादुर थापा शेरबहादुर देउवाले बनाउनु भयो त्योभन्दा बढ्ता हुने थियो। आजसम्म उहाँले ठाउँ गणी र मौका नपाएर कारवाहीमा पर्दा आज उहाँलाई असन्तुष्टिको धाराहरू गुन्जिरहेका छन्, आफ्नो जिल्ला बनाउन पाएन। त्यो मात्रै नभएर उहाँले हेर्नुहोस् त, शिक्षा मन्त्री हुँदा देशैका, गृहमन्त्री हुँदा देशैका प्रहरीहरू आर्मीहरूलाई कति सहुलियतको सुविधाहरू दिनुभएको थियो, त्यो आज उहाँहरूको वातावरणमा गुन्जिरहेका छन्। यी चिजहरू आज हामी अलमल अलमल भएर कहाँ के कस्तो भएको छ, कसरी हो भन्ने कुराहरू सोच्नुपर्ने कुराहरू धारणा छन्। उहाँले गरेका चिजहरू अति अमूल्य छन्। आज जस्तै कतिपय चिजहरूलाई खोतल्नुपर्छ, कतिपय ठुला ठुला नेता भए आफ्नै ठाउँ गाउँमा एउटा स्कुल छैन, कतिपय ठुला ठुला ठाउँमा आफ्नो बाटो छैन, आफ्नो घरमा जाने बाटो छैन। त्यस्ता प्रविधिलाई पनि सम्हालेर आज हामीले ठुलो महान व्यक्ति गोविन्दराज जोशीलाई ज्यूलाई हामीले देख्न पाउँदा र भेट्न पाउँदा उहाँसित मेरो अनुरोध के हो भन्दा, नेताहरू जोहरूमा के छ भन्दा सबभन्दा पहिले जितियो भने हाम्रो टोलमोल विकास हो, हारियो भने अब हामीले केही पनि छैन, यो पनि नसम्झौँ। आएर यसो सबै साथीहरूलाई सम्झेर भेटघाट बातचितहरू सधैँ भइरह्यो भने माया प्रेम बढ्छ, मनको भावनाहरू जानकारी प्राप्त हुन्छ। यस्ता चिजहरूलाई आदान प्रदान होस् र हाम्रो गोविन्दराज जोशीज्यूलाई सबै चिजहरू पार्टीबाट रिहामुक्त हुनुपर्छ र उहाँले आफ्नो सबै कार्यक्रमको सफलता गर्न पाउनुपर्छ भन्दै मैले उहाँलाई यस गजौडे व्यास नगरपालिका वडा नम्बर 9 गजौडेबाट उहाँलाई स्वागत गर्दै मेरो दुईटा शब्द यहीँ बन्द गर्छु। होस् त, धन्यवाद, जय नेपाल।
पार्टीले नदिए स्वतन्त्र भएर पनि यो ठाउँमा चाहिँ चुनाव लड्नुपर्ने र हाम्रो सहयोग यथावत रहने भनेर आफ्नो धारणा राखिसक्नु भएको छ। यसरी नै आफ्नो